सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म बैद्यनाथ जानकी समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। 20 दिनदेखि आन्दोलित शिक्षकहरूले घुसपैठ गरेको आरोपमा एकजनालाई नियन्त्रणमा लिएको छन्। सोमबार माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्मको सडकमा विरोधमा उत्रिएका शिक्षकहरूले एकजनालाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाइएको छ। शिक्षकहरू विरुद्ध नाराबाजी र अभिव्यक्ति दिँदै हिँडिरहेको ती पुरुषलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाइएको हो। उनले निजी विद्यालयमा पहुँच भएका शिक्षकहरूले सरकारी विद्यालय ठप पारेर आन्दोलनमा उत्रिएको आरोप लगाइएको थियो। त्यसपछि उनलाई केही शिक्षकहरूले धकेल्दै हातपात प्रयास पनि गरे। त्यसपछि उनलाई प्रहरीको जिम्मा लगाइएको हो। उनले आफूलाई ललितपुर स्थित गोदावरी नगरपालिकाको बासिन्दा भनेका छन्। आफू सरस्वती माध्यमिक विद्यालयमा पढ्ने छोरीको बुवा भएको बताइएका छन्। उनले आफूलाई सरोज महतका रूपमा चिनाइएका छन्। उनले विद्यार्थीहरूको अभिभावकका रूपमा चिनाउँदै शिक्षक आन्दोलन विरुद्ध बोलेका थिए। निजी विद्यालयलाई पोख्ने गरी शिक्षकहरू सडकमा आएको आरोप उनको थियो। प्रहरीलाई जिम्मा लगाउने क्रममा उनीमाथि शिक्षकहरूले हात हाल्दै धकेलेका थिए। ती पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएका छन्। शिक्षकहरूको आन्दोलन अघि बढेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बन्दी प्रत्यक्षीकरण रिट हेर्ने नमिल्नेमा परेको छ। सभापति लामिछानेका तर्फबाट श्रीमती निकिता पौडेलले सर्वोच्चमा आइतबार बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको थिइन्। बुटवलको सुप्रिम सहकारी ठग तथा सङ्गठित अपराधमा उच्च अदालत तुलसीपुरबाट बुटवल इजलासको आदेशमा पूर्व पक्षका लागि धारा थुनामा रहेका लामिछानेले यसअघि 73 नम्बर निवेदन लिएर सर्वोच्च गइरहेको छन्। उनको उक्त निवेदनमा सर्वोच्चका न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छन्। उक्त आदेशपछिको सुनवाई नहुँदै रविका तर्फबाट श्रीमती निकिताले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको छन्। रिटमा रविलाई गैर न्यायिक थुनामा राखिएको भन्दै रिहा गर्ने माग गरिएको छ। आइतबार दर्ता भएको रिटमा सर्वोच्च आजको पेशी दिएकोमा न्यायाधीश हरि फुकालले इजलासमा हेर्न नमिल्नेमा परेको हो। सुनको मूल्यले फेरि नयाँ रेकर्ड कायम गरिएको छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1200 रुपैयाँले बढ्दै कीर्तिमान उचाइमा पुगेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 1,91,000 कायम भएको छ। यो मूल्य स्थापित बजारमा कारोबार भएको हालसम्मको उच्च हो। यसअघि गत वैशाख 4 गते सुनको भाव हालसम्मकै उच्च कायम थियो। उक्त दिन सुनको भाव 3,600 रुपैयाँ बढ्दै प्रति तोला 1,90,600 पुगेको थियो। आइतबार भने सुनको मूल्य प्रति तोला 1,89,800 कारोबार भएको थियो। आज चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी आज आइतबारकै मूल्यमा अर्थात् प्रति तोला 1,960 रुपैयाँमा कारोबार भइएको छ। सप्तकोशीमा नुहाउने क्रममा मामा भान्जा बेपत्ता भएका छन्। सुनसरीको इटहरी 16 बालग्राम निवासी 16 वर्षीय जिनिस आचार्य र 40 वर्षीय नवराज बास्तोलाको कोशीमा नुहाउने क्रममा बेपत्ता भएका हुन्। सोमबार 8:30 बजे बराह क्षेत्र मन्दिर छेउमा भान्जा जेनिस नुहाउँदै गर्दा नदीमा डुबेपछि भान्जालाई बचाउने क्रममा मामा नवराज पनि बेपत्ता भएको प्रहरीले जनाइएको छ। सशस्त्र प्रहरी पक्ली र सशस्त्र प्रहरी इनरुवा स्थानीय लगायतको सहयोगमा खोजी कार्य जारी रहेको प्रहरीले जनाइएको छ। धन्यवाद, नमस्कार। तपाईँहरू हेर्दै रहनु जानकी समाचार।